साकेला भनेको हामी किराँत जातिहरूले मनाउने एउटा मुख्य चाड हो।
गुड मर्निङ साथीहरू सबैलाई, welcome back to my another video and I'm going. अहिले चाहिँ साकेला थान जाँदैछौँ हामी चाहिँ। अब हाम्रो उभौली सुरु भएको छ होइन, सबैजना राई कम्युनिटी है, अरू पनि सबैजनाहरू चाहिँ एकदम तयार भएर अब झोल झ्याम्टा लाएर नाच्नुको लागि तयारी भएर बस्नु भएको छ। अनि हामी पनि एक्साइटेड भएर अब जाँदैछौँ साथीहरू। मिन्टेरीले हेर्दै हुनुहुन्छ नि त। ला तयाको चस्मा त। हामी चाहिँ के भएर यस्तो नराम्रो हो, एकछिन म क्यामेरा पुस्नु पर्यो। हामी चाहिँ साकेला थान आइपुग्यौँ है। मेरो छोरा ला चस्मा झारेछ, ल्याउनु राखिराखेको छ नि त ल। हामी चाहिँ साकेला थान आइपुग्यौँ साथीहरू। आज चाहिँ के अरे, आजदेखि चाहिँ उभौली हाम्रो सुरु भइसकेको छ, राईहरूको महान पर्व होइन। अनि हामी चाहिँ यहाँ अब आज चाहिँ विधिवत रूपमा पूजासुजा गरेर अब चाहिँ हाम्रो सुरु हुन्छ। यो चाहिँ मेला चाहिँ 8 गते है।
यो चाहिँ हाम्रो यलम्बर गुफाको हो। तपाईँहरूलाई सबैलाई थाहा नै छ, मैले यसको बारेमा भनिराख्दिनँ र आज चाहिँ म धेरै बोल्दिनँ। सबै कुरा म चाहिँ हाम्रो के के हुन्छ उभौलीमा भन्ने कुरा चाहिँ म छ्यार्लाङ्ग तपाईँहरूलाई लाइभ नभए पनि, लाइभ त के भन्नु, यो भिडियोमा म सबै देखाउँछु होइन। म धेरै बोल्दिनँ, ब्रिफिङ गर्दिनँ ल। सबै तपाईँहरूलाई जम्मा जे हुन्छ जस्ताको त्यस्तै हामीले गरिने उभौलीमा पूजाहरू चाहिँ के के गर्छौँ भन्ने कुरा हजुरहरूलाई म यहाँ देखाइदिन्छु। हस्।
ऊहरू हुने भयो फेटा। सेन पैसा मलाई पनि चाहिन्थ्यो।
सेन पैसा छैन मेरो। अरू दादाको मैले लगिहालेँ।
रेकर्ड। ओके, यी भयो है। ल ल ल ल ल, छिटो छिटो पकाउनु हो। अब भाइ चाहिँ भाइ हो कि बहिनी हो? ए भाइ चाहिँ खोपो पारेको छ।
ल त्यही ल।
ल ल ल, तपाईँहरू बस्नु त।
अहिले हामीले
बस्नु। यस्तो पो त।
हजुर झ्याप्टो आइसक्यो। ओ के अरे उ ल्याउनु
होइन, फोटो खिच्नु, भिडियो।
नबसे बस्नु हुँदैन है।
सानो भाइ हो नि, के थाहा होला उसलाई, के थाहा पाउँछ। हेर न, जाउ जाउ जाउ। बहिनी।
अब भोलि पढाले खाउँ त्यस्तो दिमाग त हुन्छ नि। उता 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 खिच्नु भन्नुभएको छ नि त, उता खिच्नु।
हेर्दै हुनुहुन्छ तपाईँ।
यो भनेको नक्कली हामीले बाल्नु
बाती जलाउनु त।
यो भइरहनु।
बाती जलाउनु कि पहिला दियो जाऊ। दियो होला।
ए पहिला दियो।
दियो दियो।
अब हामीले पूजा हुँदैछ है।
यो भित्र अर्को सुनपाती छैन नि, यो मेरो चाहिँ सुनपाती।
नमस्कार।
ए नमस्ते नानी, नमस्ते।
अङ्कल आउनु भएन?
फाल्टो छैन नि।
अङ्कल चाहिँ
अर्जुनका बाबा आउनु न।
खोइ केमा पर्यो?
यहाँ छ नि सुनपाती।
सुनपाती खोइ केमा पर्यो?
यही बाल्नु न दाजु, यहाँ सुनपाती हुन्छ त नत्र। होइन, अर्को छैन।
नमस्कार।
तर यो त मैले त आफूले हालेर बनाएको नि।
सुनपाती भएको थियो?
अँ, आफूले बनाएको कि सबै।
दाजु सेवा आउनुहोस् न।
यहाँ त तिल जौ मात्र छ।
सुनपाती हेर्दा बहिनी।
थियो कागज भन्नुहुन्छ।
सुनपाती हेरिदिनु।
म त यहाँ हालेको छ अनि फाल्टो चाहिँ नल्याएको।
त्यो खोल्नु त त्यसको मतलब बहिनी, खोल्नु त त्यो हजुर, खोलेर ल्याउनु।
खोलेर हाल्नु। यो यहीसँग बाल्दा चाहिँ हुन्छ दाजु।
होइन नि, होइन नि, चल्दैन यो। तातो छ कि चिसो छ?
हुन्छ, होइन पोल्यो भने थाहा पाइहालिन्छ।
लाटा हो होइन है, कहाँ हुन्छ लाटा?
अगरबत्ती पो छोटो र लामो रहेछ, यी के हो, कोही माथि नै छ।
हजुर।
छोटो जति निकाल्ने भयो भेट्दै।
उहाँ चाहिँ हाम्रो काकी हो है। अनि उहाँको सम्झनामा चाहिँ हाम्रो काकाले, हाम्रो परिवारले चाहिँ यहाँनिर यसरी फलैचा बनाइदिनु भएको थियो यायोखाभित्र। अनि आज आउँदा ठ्याक्क सम्झना आयो क्या।
म पनि त्यो उयो बाल्नु पर्यो भनेको त खै त भन्दा।
बाल्नु।
मेरो भिडियो कसले बनाइदिनुहुन्छ?
अब यहाँ म आफू पूजा गर्दैछु, कसले बनाउनु?
तपाईँ।
अनि आजै ठ्याक्कै जुटाइदिएछ बहिनी, कुलुङ सक्नु पनि रहेछ के अरे जुटाइदिएको छ। अनि यहाँ त घरमा गएर बिहा ढुक्कले बस्नु पाउँदिनँ भनेर। काममा बाँच्दिनँ अहिले फेरि आज फेरि पूर्णिमा र यहाँ हामी बोली भइरहेको पनि हो होइन। अब हुक्सियो चाहिन्छ छैन होला, हुक्सियो
हजुर, के भन्नुभयो? मजाले गरिँदैछु यो भिडियो झन्।
अब यता हाम्रो मेयर साहबलाई।
उभौली भएको कारणले गर्दा हामी सामानहरू हाम्रै जग्गालेहरू चाहिँ यहाँ हो।
जय बहिनी।
म भएँ नि त, मान्छे बोलाएर काठ काँधको रुख हाल्नु लाएर फेरि बिजुली अफिसमा
के खाइछ र अड्क्यो?
अनि वल्लो घर पल्लो घर
नानी हातमा गर्दै गरे तिमी पनि खिचिहाल।
खिचेको।
खाइछौ? तिमीले खायौ?
आज त कस्तो हुन्छ झ्याम्टाले कम त गराउँछ नि झ्याम्टा।
झ्याम्टा भनेको 2 किलो हुन्छ, ढोल भनेको कति किलो हुन्छ?
खालि मलाई नै झ्याम्टा बजाउनेमा
अहिले आधा केजीको पनि छ नि, 3 पावाको छ, सानो सानो पनि छ, थुप्रै निक्लेछ।
दिपकलाई दिइराखेको।
ए
कोला नखायो? अझै यहाँनिर चाहिँ जारी नै छ है टिका लगाउन चाहिँ। हामी थुप्रो छौँ नि त बेलबारीमा राई। हाम्रो गेटी पर हुनुहुन्छ, टिका लगाइसक्नु भएछ, बाजे पनि हुनुहुन्छ। नाना हाम्रो त यहाँ 8 गते होइन?
गएँ तपाईँको छिन्ताङ देवी मन्दिर गएको, मेरो त त्यहाँ त ठुलो टेन्सन भयो।
सुन पऱ्यो त होइन यो।
यस्तो डाला आएको हाँगा, यो हाँगाबाट उयो एउटा ऊ छ नि भर्लाको जस्तै डाल, त्यहाँदेखि पुरा झरेर जमिनमा पसेको। अनि त्यहाँ
तपाईँले एउटा भिडियो हाल्नुभएको थियो, मलाई साह्रै हाँस उठ्छ हौ।
अब अहिले को हेर्नुहुन्छ साकेला नाच्दाखेरि? साकेला नाच्दा यसरी गएको देख्नु भएको छ अहिले नाच्दै कहिले? दाहिने हो यसरी नाचेर जान्छ, यसरी जाँतो घुम्दा यसरी घुमेको त्यो दाहिने हो।
अगाडि सर्छ।
त्यो त अब पहिल्यैदेखि चलिआएको हो नि त, त्यो दाहिने हो।
के हो?
दाहिने हाम्रो किराँतको।
बनाइराख्ने मान्छे आज त्यही भएर किन सेलाउँदैछ भनेर म सोचिरहेको छु है। ल अहिले चाहिँ हाम्रो राम्रो छ। यो यही उद्घाटन नि हाम्रो त आज हाम्रो यो नाच्ने उद्घाटन हो है साथीहरू। यो चाहिँ हाम्रो साकेला नाच्ने ठाउँ हो। आज चाहिँ यसको चाहिँ उद्घाटन हो है। यो उद्घाटन चाहिँ कोद्वारा हुने हो।
अगाडि आएर बसिदिनु हुन, एक के अरे ध्यान आकर्षण गर्न हुन हार्दिक अनुरोध गर्न चाहे। फेरि पनि
त्यो ढोलहरू बन्द गरेर त
नानीहरू को को हुनुहुन्छ यता फेरि पर
पूर्णिमा सङ यता आउनु पर्यो।
कस्तो नराम्रो देखेको छ।
किराँतीहरूको महान चाड साकेला उभौलीको यो पावन अवसरमा यहाँ उपस्थित हुनुहुने न्यानो नमस्कार टक्र्याउँदै आज हाम्रो यस 85को पावन अवसरमा हाम्रो साकेला उभौली यस पूजामा उपस्थित हुनुहुने यस कार्यक्रमका सभाध्यक्ष जो चाहिँ यस किराँत राई यायोखा बेलबारी नगर कार्य समितिका अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यूलाई म आफ्नो सभाध्यक्ष ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै तपाईँलाई त राम्रो देखिरहेको छ, मलाई हेर्नु गालाहरू आमामा।
सम्पूर्ण सेवा सेमुना हवा व्यक्त गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु।
त्यसै गरी भाग्यमानी छौँ, हाम्रा नगरपिता दिलप्रसाद राईज्यूको पनि आगमन भइसकेको छ। मैले हाम्रो यस बेलबारी नगरका अभिभावक, हाम्रा अग्रज बुद्धिजीवी नगरपिता नगर प्रमुख दिलप्रसाद राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष आजको हामी यस कार्यक्रममा भेला भएका छौँ। हामीसँग स्टेज मञ्चको उद्घाटन पनि रहेको छ र यस उद्घाटन समारोहमा यहाँ हामीलाई किराँत राई यायोखा नगर कार्य समितिमा मञ्च हस्तान्तरण गर्नुहुने, आजकै मितिदेखि मञ्च हस्तान्तरण गर्नुहुने हाम्रो यस किराँत राई यायोखाको सदस्यज्यू श्री हर्कराज चामलिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल बाजे।
त्यसै गरी हामीसँग हुनुहुन्छ निवर्तमान किराँत राई यायोखा नगर अध्यक्ष साथसाथै सल्लाहकार समितिका वर्तमान सल्लाहकार समितिका संयोजक श्री जितुमान राईज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज समाजसेवी बुद्धिजीवी यस किराँत राई यायोखाकै हाम्रो सल्लाहकार समितिको संयोजक होइन, अध्यक्ष सल्लाहकार समितिको संयोजक नन्दकुमारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा जिल्लाका उपाध्यक्ष आदरणीय श्री सीता राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ पत्रकार महासङ्घ कोशी प्रदेश फोनिसका उपाध्यक्ष श्री अरुण कुरुङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कहाँ जानुभयो अर्जुन कुरुङ राईज्यूलाई पनि? अर्जुन एक नम्बर प्रदेश भन्नु पर्यो है। त्यसै गरी पूर्व उपाध्यक्ष हामीसँग हुनुहुन्छ, सरी पूर्व अध्यक्ष हामीसँग हुनुहुन्छ वासुदेव राईज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ।
धन्यवाद हाम्रो किराँत राई यायोखाको सचिवज्यूलाई। र सर्वप्रथम त यहाँ हामी किराँत राई यायोखाको प्राङ्गणमा अनि हाम्रो यो किराँत राईको उभौली साकेला चाड र उधौली साकेला चाड, हाम्रो किराँती राईहरूको दुईपल्ट उधौली र उभौली हुन्छ। त्यस विषयमा हामी आज धुमधामले हामी आज पूजासुजा गरेर पनि हामी सबै उपस्थित भएको छौँ। र यसमा सब उपस्थित किराँत राई यायोखाको अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी सल्लाहकारज्यूहरू र हर हर जग्गाबाट पाल्नुहुने पद अधिकारीज्यूहरूमा म हर्कराज राईको तर्फबाट सेवा होवा नमस्कार भन्न चाहन्छु। र आज हामी यहाँ भेला भएको एउटा मौकाले संजोगले नै एउटा भेला भएको छौँ र एउटा खुसीको कुरो हामी एउटा चाडमा भेला भएको छौँ। र यसरी चाडपर्वलाई हामीले सधैँ नै यसरी नै भेला भएर मान्यता गरेर हामीले यसलाई प्राथमिकता दिएर चाहिँ तपाईँ हामी सबै प्रेजेन्ट भएर भेला भएर चाहिँ हामी तपाईँ हामीले यो चाडपर्वलाई राम्रोसँगले मनाउनु, उभौली चाडलाई मनाउनु नै हाम्रो तपाईँ हाम्रो एउटा खुसीको कुरा हो। र यसरी आज हामी चाहिँ यो खास गरी चाहिँ यस विषयमा केही कुराहरू डिटेलमा बताउनुको लागि मेरो यहाँ नातिनी छ, त्यहाँ मेरो नातिनीले बताउनुहुन्छ। र यो हाम्रो यो स्टेज बनाइराखेको छौँ, हामीले निर्माण गरिदिएको छौँ। र आज किराँत राई यायोखालाई चाहिँ हामीले हस्तान्तरण गर्नुको लागि तपाईँ हामी सबै भेलामा भएको छौँ र आज हामी हस्तान्तरण गर्नु लागिरहेको छौँ। र यस विषयमा मेरो नातिनीले त्यहाँ उहाँले डिटेलले बताइदिन्छ भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हर्कराज चामलिङज्यू। आजको मञ्च व्यवस्थापनका चाहिँ मेन उहाँ चाहिँ अब के अरे अभिभावक हुनुहुन्छ, दाता हुनुहुन्छ भन्दै मैले आजको यस कार्यक्रममा पुनः फेरि उहाँहरूकै दाता परिवारबाट यहाँ आफ्नो केही शब्द भनाइहरू राखिदिनु हुनका लागि नानी कृतिका राईलाई यस स्टेजमा फेरि पनि आमन्त्रण गर्न चाहन्छु।
दाता
नानीलाई।
हौ त्यो मलाई भिडियो बनाइदेऊ त। ए विनोद, उहाँको भिडियो अलि नजिकमा राम्रो बनाउनु। खुसिया।
सेवा हवा, म कृतिका राई, किराँत राई यायोखाका अध्यक्ष तिलक साम्पाङ राईज्यू, त्यसै गरी बेलबारी नगरपालिकाका मेयर तथा प्रमुख अतिथि दिल प्रसाद राईज्यू र किराँत राई यायोखाका सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण पद अधिकारीज्यूहरूलाई म र मेरा सम्पूर्ण परिवारको तर्फबाट नमस्कार, हौवा सेवा। साकेला भनेको हामी किराँत जातिहरूले मनाउने एउटा मुख्य चाड हो। साकेलालाई हामी उभौली र उधौली गरी वर्षमा दुईपल्ट मनाउने गर्दछौँ। साकेला नाचले हामीलाई मनोरञ्जन प्रदान गर्छ र हामीमा एकताको भावना सिर्जना गराउन पनि मद्दत पुर्याउँछ। आज मिति 2082 साल वैशाख 29 गते बुद्ध जयन्ती पूर्णे उभौली पूजा साकेला सिली मञ्च स्वर्गीय छ्यापाकोपा टेकबहादुर राई र स्वर्गीय बाजे वीरबहादुर राईको नाममा हामीले यो मञ्च बनाइदिएका छौँ। जति मेहनत हामीले यो मञ्च बनाउनमा गरेको छौँ, आशा गर्छु त्यति नै मेहनत तपाईँहरूले यो मञ्चलाई संरक्षण गर्नुमा लगाइदिनुहुन्छ। यति मात्र नभएर हामीले मलामी घर पनि बनाइदिएका छौँ। छ्यापाकोपा र छ्यामाकोकुको नाममा 2079 सालमा बनाइदिएका छौँ। नेपाल बहुसांस्कृतिक र बहुधार्मिक देश हो। पछिल्लो जनगणना अनुसार नेपालमा 142 जात जातिका मानिसहरूले 124 भाषाहरू बोल्ने गर्दछन्। यति धेरै जात जातिका मानिसहरूले फरक फरक धर्म, भाषा, संस्कृति मान्ने भए तापनि हामी सबैजना एक भएर मिलेर बस्ने गर्दछौँ। त्यसैले यो मलामी घर हामी राई जातिले मात्र नभएर अन्य जातिहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। मञ्च हस्तान्तरण गर्नका लागि यो केही शब्द, केही लेखहरू लेखेका छौँ र किराँत राई यायोखाका अध्यक्ष तिलक साम्पाङ राईज्यूलाई यो लिइदिनु हुन अनुरोध गर्दै त्यसभन्दा अगाडि म यसलाई वाचन गर्न चाहन्छु। हाम्रो बुबा बाजे स्वर्गीय टेकबहादुर खेरेसुङसा चामलिङ राई र दाजु बुबा स्वर्गीय वीरबहादुर खेरेसुङसा चामलिङ राईहरूको नाममा किराँत राई यायोखा बेलबारीको प्राङ्गणमा साकेला सिली मञ्च निर्माण गरी यही मिति 2082 साल वैशाख 29 गते बुद्ध जयन्ती पूर्णिमाका दिन किराँत राई यायोखा नगर कार्य समिति बेलबारीलाई हाम्रो सपरिवारद्वारा यो मञ्च हस्तान्तरण गरिदिएका छौँ। निर्माणकर्ताहरू खेरेसुङसा चामलिङ सपरिवार। र आदरणीय बाजे हर्कराजज्यूलाई यो फोटो फ्रेम हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मम्मी, सीता मम्मी, तपाईँ पनि आउनुहोस् न यता। होइन, सबैजनालाई नि यतापट्टि नै आएर यता परिवारको
यता चाहिँ होला हौ।
यता फर्किनु अलि अटुम नै रमाइलो छ नि।
ढोल ढोल।
आहा, ढोल बजाऊ है, ढोल।
हजुर, होइन, भरे कोसी नेपालबाट राम्रो राम्रो आउँछ फोटो, कोसी नेपालबाट राम्रो राम्रो आउँछ। हजुर।
अब चाहिँ हामी घर फर्केको, नानी भोकाइसक्यो होला है। अब फर्केको है साथीहरू।